गोली खान तयार तर बयान दिन अस्वीकार गरेका ओलीलाई जाँचबुझ आयोगले घुँडा टेकाउला त?
अध्यक्षजीलाई कहिले बोलाउँदै हुनुहुन्छ त?
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
पत्र काट्नुहुन्छ?
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
उहाँले आउनु भएन भने।
बयान नदिए आयोगको अन्तिम अस्त्र के?
आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भयो, अहिले सबै कुरा।
जिम्मेवारीबाट पन्छिएका प्रशासनिक प्रमुखहरूको बयानको सत्यता कति? भदौ 23 र 24 गतेका गम्भीर घटनाहरूको विस्तृत छानबिन गरिरहेको जाँचबुझ आयोगले अब राजनीतिक नेतृत्वलाई केन्द्रमा राखेर आफ्नो कार्य अगाडि बढाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै तत्कालीन प्रधानमन्त्री तथा हाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने जानकारी दिए। यद्यपि एमाले अध्यक्ष ओलीले भने आयोगमा बयान नदिने आफ्नो अडान सार्वजनिक रूपमा दोहोर्याउँदै आएका छन्। उनले आफूलाई गोली हाने पनि बयान नदिने दृढता व्यक्त गरेका छन्। सञ्चारकर्मीहरूले ओलीले बयान दिन नआए के हुन्छ त भन्ने जिज्ञासा पनि राखे। यो जिज्ञासा राख्दा अध्यक्ष कार्कीले रहस्यमय ढङ्गमा जवाब दिए, त्यो कुरा त्यति बेलै थाहा हुन्छ भन्ने जवाब दिए, जसले आयोगले ओलीलाई बयानका लागि उपस्थित गराउन थप कडा कदम चाल्न सक्ने सङ्केत गर्छ। यसअघि नै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि ओलीले बयान दिन अस्वीकार गरे पक्राउ गरेरै भए पनि बयान लिइने बताएका थिए। जाँचबुझ आयोगको प्रारम्भिक 3 महिनाको समयसीमाभित्र काम नसकिएकाले सरकारले थप 1 महिना म्याद थप गरेको थियो। अध्यक्ष कार्कीले 1 महिनाभित्रै प्रतिवेदन सरकारलाई बुझाउने बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकको बयान, नैतिकता र राष्ट्रिय अस्तित्वको चिन्ता। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बुधबार दोस्रोचोटि बयान लिएको छ र उनको बयान अब पुरा भएको छ भने उनको स्थान पनि फुकुवा गरिएको छ। कङ्ग्रेस नेता समेत रहेका लेखकले भदौ 23 गतेको हृदय विदारक घटनाले आफूलाई मर्माहत मात्र नभएर मन छिया छिया भएको बताएका छन्। उनले युवाहरूको ज्यान गएको र कैयौँ घाइते बनेको अवस्थाप्रति गहिरो दुःख व्यक्त गर्दै आफूले घटनाको नैतिक जिम्मेवारी लिँदै तत्कालीन गृहमन्त्री पदबाट राजीनामा गर्ने निर्णय गरेको जानकारी दिएका छन्। उनले राजीनामा पत्रमा पनि नैतिकताको आधारमा पदत्याग गरेको उल्लेख गरेका छन्। लेखकले भदौ 24 गतेका हिंसात्मक घटनाहरूलाई अकल्पनीय र नियोजित षड्यन्त्रको संज्ञा समेत दिएका छन्। उनले राष्ट्र र लोकतन्त्रमाथिको नियोजित आक्रमण भएको आफ्नो ठम्म्याइ राखेका छन्। विशेष गरी सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवनसहित राज्यका तिनै प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई जलाएर खरानी बनाउने दुस्साहस कुनै पनि देशभक्त नेपालीले कल्पना गर्न नसक्ने उनको भनाइ छ। उनले शान्ति, सन्तुलन र पृथकीकरणको सिद्धान्त साथै प्रतिनिधि संस्थामाथिको आक्रमण जेनजी पुस्ताको सोचभन्दा बिल्कुल बाहिरको विषय भएको टिप्पणी गरेका छन्। उच्च सुरक्षा र प्रशासन प्रमुखहरूको साझा लय, निषेधित क्षेत्रको उल्लङ्घन र बाध्यात्मकता। जाँचबुझ आयोगले यसअघि नै बल प्रयोगको आदेश दिने, गोली चलाउने सुरक्षाकर्मी कमान्डर तथा गृह प्रशासनका प्रमुखहरूसँग बयान लिइसकेको छ। बयानमा उपस्थित भएका उच्च अधिकारीहरूको भनाइको मुख्य लय भने एकै छ। उनीहरूले घटनाको कारण निषेधित क्षेत्रको उल्लङ्घन र संसद भवनमा तोडफोड तथा आगजनीको प्रयासलाई देखाएका छन्। सबैले बल प्रयोग तथा गोली प्रहारलाई बाध्यात्मक अवस्थाको अन्तिम विकल्पको रूपमा प्रस्तुत गरेका छन्। तर घटनाको केन्द्रमा रहेको गोली चलाउने स्पष्ट लिखित र केन्द्रीकृत आदेशको जिम्मेवारी भने कसैले पनि लिएका छैनन्। नम्बर 1, तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल। फिल्डको प्रशासनिक नेतृत्वकर्ताका रूपमा रहेका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालले माइतीघर क्षेत्रमा शान्तिपूर्वक भेला हुन अनुमति दिए पनि प्रदर्शनकारीले तोकिएको सीमा नाघेर निषेधित क्षेत्रको उल्लङ्घन गरी सङ्घीय संसद भवनतर्फ अगाडि बढेपछि समस्या सुरु भएको बताए। उनले संसद भवनभित्र तोडफोड हुन थालेपछि सरकारी सम्पत्ति, राष्ट्रिय वाणिज्य ब्याङ्क, कानुन आयोग, लगानी बोर्ड, डिजेल रिजर्भ र सुरक्षाकर्मीको सुरक्षाका लागि प्रहरीले बाध्य भएर बल प्रयोग गरेको दावी गरे। कर्फ्यू आदेश जारी गरे पनि भिड नियन्त्रण नभएपछि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीसँग सल्लाह र छलफल भएको जानकारी गराए। तर उनले स्पष्ट रूपमा भने, गोली प्रहार गर्न भने मैले आदेश नदिएको हुँ। उनले संसदको सुरक्षामा खटिएको विशेष सुरक्षा दस्ता एसटिएफले गोली प्रहार गरेको रिपोर्टिङ आफूलाई भएको जानकारी दिएर फिल्ड स्तरको कारवाहीको जिम्मेवारी विशिष्ट सुरक्षा दस्तातिर सोझ्याइदिए। 2, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीले पनि प्रमुख जिल्ला अधिकारीको भनाइलाई नै समर्थन गर्दै आन्दोलनकारीले निषेधित क्षेत्र पार गरेका कारण घटना भएको बताए। उनले केन्द्रीय प्रशासन घटना नियन्त्रणमा क्रियाशील रहेको र आफू पटक पटक छलफलमै रहेको जानकारी दिएर कम क्षति गराउने विषयमा हरसम्भव कोसिस भएको दावी गरेका छन्। उनले बल प्रयोगको कदमलाई जायज ठहर्याउँदै भने तत्कालीन समयमा स्थिति नियन्त्रणमा लिने अन्य सबै उपाय समाप्त भइसकेको थियो। उनले पनि संसदको सुरक्षामा खटिएको विशेष सुरक्षा दस्ताले नचाहेर पनि गोली प्रहार गरेको ब्रिफिङ आफूलाई भएको जानकारी गराए, जसबाट उनले नीतिगत तहबाट गोली चलाउने आदेश नभएको स्पष्ट पार्न खोजे। 3. तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ। नेपाल प्रहरीको तत्कालीन नेतृत्व सम्हालेका आइजिपी चन्द्रकुबेर खापुङले दुई पटक बयान दिए। उनको बयानको मुख्य तर्क गोली चल्ने निर्णय स्थानीय परिस्थितिको उपज नै हो भन्नमा स्थापित गर्नमै केन्द्रित रह्यो। उनले आन्दोलनकारीले निषेधित क्षेत्र तोडेपछि र संसद भवनमाथि आक्रमण गर्न थालेपछि मात्र गोली चलेको दावी गरे। कानुनी र व्यावहारिक जिम्मेवारीबाट पन्छिँदै उनले भने, स्थानीय विषयमा आइपरेको परिस्थितिको मूल्याङ्कन स्थानीय स्तरमै हुने र शीर्ष तहबाट सहयोग मात्र हुने हो। उनले थपे, गोली हान्ने आदेश पनि सिडिओबाट हुने हो। गोली चल्ने विषय कसैको निर्देशनभन्दा पनि तत्कालीन अवस्थाले निर्धारण गर्ने हो। उनले प्रहरीले ज्यान जोगाउन गाह्रो भएपछि आत्मरक्षाका लागि र महत्त्वपूर्ण संरचनाको सुरक्षाका लागि गोली चलाएको दावी गरे। 4. वर्तमान आइजिपी दानबहादुर कार्की। 24 भदौमा उपत्यका प्रहरी प्रमुख बनेका दानबहादुर कार्कीले पनि 23 भदौमा बाध्यात्मक परिस्थितिका कारण बल प्रयोग भएको बयान दिएका छन्। उनको भनाइमा आन्दोलनकारीले संसद भवन छिर्न र भत्काउन खोजेपछि बाध्यात्मक रूपमा बल प्रयोगको अवस्था आयो, जुन संसद भवन जोगाउने जिम्मेवारी अन्तर्गत भएको हो। नम्बर 5, तत्कालीन मुख्य सचिव एकनारायण अर्याल। नेपाल सरकारको मुख्य प्रशासकीय प्रमुखको रूपमा तत्कालीन मुख्य सचिव एकनारायण अर्यालले आफ्नो भूमिका नीतिगत र समन्वयकारी मात्र रहेको स्पष्ट पार्न खोजे। उनले 23 भदौको घटनामा सार्वजनिक सम्पत्ति तथा जीवधनको रक्षा गर्ने क्रममा केही आन्दोलनकारीको मृत्यु हुन गएको स्वीकारे। उनले आफू राष्ट्रिय सुरक्षा परिषदको सदस्य मात्र रहेको र सोभन्दा बाहिरका विषयमा कानुन बमोजिम सम्पादन हुने नभएको स्पष्ट पारे। नम्बर 6, प्रधान सेनापति अशोकराज सिग्देल। प्रधान सेनापति अशोकराज सिग्देलले सेनाको कारवाहीलाई मानवीय क्षति न्यून गर्ने सिद्धान्तमा आधारित भएको देखाउन खोजे। उनले भौतिक संरचना जोगाउन खोज्दा थप मानवीय क्षति हुने परिस्थिति रहेकाले तत्कालीन अवस्था मूल्याङ्कन गरेर सेनाले उपयुक्त कदम चालेको बताए। 24 भदौमा सेनाले परिस्थिति नियन्त्रणमा लिन सहजीकरण गरेको बताएर आफूलाई शान्ति सुव्यवस्था कायमका लागि सहयोगी भूमिकामा मात्रै प्रस्तुत गरे। नम्बर 7, सङ्घीय संसदका महासचिव पदम प्रसाद पाण्डे। विशेष गरी सङ्घीय संसदका महासचिव पदम प्रसाद पाण्डेले आयोगलाई संसद भवनमा भएको आक्रमणबारे जानकारी दिँदै 23 भदौमै पर्खाल र गेटमै तोडफोड भएको र 24 भदौको 1 बजे संसद भवनमा आगजनी भएको बताए। तर यो महत्त्वपूर्ण सार्वजनिक सम्पत्तिको क्षतिको विवरणलाई उनले पनि पुष्टि गरे। जिम्मेवारी पन्छ्याउने उच्च स्तरीय प्रयासको समीक्षा। जाँचबुझ आयोगमा बयान दिएका सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको भनाइको सार एकै छ, जिम्मेवारी तल्लो तहतिर धकेल्ने प्रयास। सबैले निषेधित क्षेत्रको उल्लङ्घनलाई मुख्य कारण मानेका छन् र बल प्रयोगलाई अन्तिम विकल्प भनेका छन्। तर गोली चलाउने आदेशको स्पष्ट जिम्मेवारी लिने हिम्मत कसैले पनि देखाएका छैनन्। प्रमुख जिल्ला अधिकारीले विशेष सुरक्षा दस्ता एसटिएफलाई, आइजिपीले स्थानीय परिस्थितिलाई, गृह सचिव तथा मुख्य सचिवले नीतिगत समन्वयको भूमिका मात्र रहेको बताएर प्रत्यक्ष आदेशको दायित्वबाट पन्छिएका छन्। यसरी उच्च अधिकारीहरूको बयानले एउटा अस्पष्ट केन्द्रीकृत आदेश बिनाको र सामूहिक रूपमा जिम्मेवारीबाट भाग्ने प्रवृत्तिको चित्रण गरेको छ। अब आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानमा बोलाउने र उनको अडानका कारण उत्पन्न हुने परिस्थिति तथा यस छानबिनको निष्कर्षले भविष्यमा नेपालको राजनीतिक र प्रशासनिक नेतृत्वको जवाबदेहितामा कस्तो प्रभाव पार्छ भन्ने कुरा हेर्न बाँकी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।